अहिले चाहिँ नेपालमा होइन गाइज, ठुलो माछा छोपियो भनेर अनुठो मार्नु पर्दैन है। अब चलिरहेको छ परम्परा हो नेपालको त। काङ्ग्रेस र एमालेको त अहिले बल्ल पो राम्रो सिट आउँदैछ त्यहाँ। भोलि पनि को छोपेला, भोलि कोडा हुन्छ होला। दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइज। अनि बेटिङ एपका युजरहरू गाइज, अब त पुरै पर्मानेन्टै ब्यान्ड हुने भएछ के अरे। वेबसाइटतिरकोबाट पनि सबैतिरबाट चाहिँ ठप्प बन्द। जस्तै पहिलाका झोले नेताहरूले चाहिँ गरेको थियो नि फेसबुक, ट्विटर, युट्युब हो, त्यस्तै गरेर चाहिँ अब वान एक्सपेट अब जति पनि छन् नि होइन, ठप्प ब्यान्ड हुने भयो। बिचरा नेपालमा चाहिँ स्ट्यान्ड त हुन्थ्यो वान एक्सपेटको, त्यो पनि नहुने भयो यार। त्यो दुःख लाग्यो। अब त्यहाँ पनि भयो भने चाहिँ त्यहाँ चाहिँ हामीले पनि विरोध गर्नुपर्छ। हामीले युज गर्न ब्यान्ड भयो, तर क्रिकेटमा चाहिँ ब्यान्ड भएन भने चाहिँ त्यसमा पनि विरोध गर्नुपर्छ है। फेरि क्रिकेटमा फेरि प्रमोट गरिरहेको छन् कि फेरि लोइटाडाहरू। अहिले आइपिएलमा पनि ब्यान्ड गर्दैछ होइन पुरै। ड्रिम इलेभेनको थियो सब कतिवटा टिमलाई, लगभग 6-7वटा टिमलाई प्रमोसन गरिरहेको थियो। त्यो हटो के अगाडि मेन स्पोन्सर ड्रिम इलेभेन भनेर। चाहिँ आइयो भ्लग स्टार्ट गरेँ मैले आज भरे। त्यहाँका देउताहरू चाहिँ आन्दोलन गरिरहेछन्। अनि आज चाहिँ हाम्रा माननीय पुराना प्रधानमन्त्रीलाई चाहिँ अदालतमा पेस गर्ने रहेछ। बिचरा एमालेकाले काङ्ग्रेस पनि आउँछ, माओवादी पनि आउँछ सपोर्ट गर्न भनेको त बिचराहरू पुठो देखाइदिएर गइदियो दुईजनाले त। काङ्ग्रेस र माओवादी चाहिँ साइड लाग्यो क्या। माओवादी त के ने त 5 कुने तारा हो कि 4 कुने तारा के तारा भन्छ नि हो तिनीहरूको। कति होप गरेको थियो होला, जम्मा एक मुठीका मान्छे छन् क्या, लौरो हानेर धपायो क्या पुलिसहरूले। खाँदैछु होइन। अनि आज त आलुको तरकारी होइन, यति धेरै नुन लाग्यो नि, खाना खाम कि नखाम भएको त फेरि जुठो हालिसकेको छु कि परिहाल्यो। बरु आलु र दाल यसरी भात मुछेर खाए ठिक्क हुन्छ। आलु मात्र खाए फेरि यस्तो छ नि अमिलो अमिलो अरे नुनिलो। अनि यहाँ चाहिँ चुकाउनु सकेको छु। बरु फर्स्ट क्लास भयो। एक दिनपछि चाहिँ फाइनली दोकानमा चाहिँ आएर हामीले भ्लग गराउन पाएका छौँ। त्यसमा चाहिँ म एकदम खुसी भएको छु होइन। म एकजना आएको पनि चाहिँ सबै त्यस्तै छ। लङ्गोटी ल्याइदिने भन्दाखेरि दाइले लङ्गोटी चाहिँ अझै ल्याइदिएर हिँड्छ नि। अब कतिखेर ल्याइदिन्छन् थाहा भएन। अब श्रम संस्कृति पार्टी चाहिँ गर्न सुरु गर्नु पऱ्यो। के सरसफाइ गर्न पऱ्यो गाइज। अब आज बत्ती बाल्न हुन्छ हुँदैन त्यो पनि थाहा छैन। भएछ भने चाहिँ बालौँला, सायद भएन होला बाल्नलाई, नबालौँ अहिले बाबा आइसी जे गर्नुहुन्छ त्यही गरौँला। चाहिँ काम गरौँ यहाँ खुइ खुइ। अब आज चाहिँ को छोपिने हो गाइज, एउटा छोपियो भन्दै थियो के अरे मोटा भाइलाई, मोटा भाइलाई पनि लिएर आएको क्या आज त। दादा यार उकालो पनि मजाले जाँदा कि साइकल चलाए जस्तै फिल भएको थियो। मोटे रे म बस्दा दुइटै मोटे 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 चाहिँ झन् मोटे भयो। त्यतिर चाहिँ पोछा लगाएर भइयो। अब पङ्खा चल्दैछ, पङ्खाले सुकाउँछ। अनि बाहिर चाहिँ एकदम मजाले गाडीहरू चलिरहेका छन्। ऊ भेट्दा यहाँ कुकुर राखेर आएन अगाडि टङ्कीमा एउटा दाइले चलाएर भइगयो त गाइज। पङ्खाले सुक्छ, बत्ती बाल्न हुन्छ हुँदैन त अहिले पछि थाहा हुन्छ। कुन हाँसो के गर्न छ र अब चाहिँ वेटिङमा बस्ने हो। अब हाम्रो सुदन दाइले फेरि को कोलाई छोप्ने आदेश दिनुहुन्छ, छोडेर बस्ने हो गाइज। फेसबुक पट्याउँदै बस्नु यस्तो रिफ्रेस गर्दै। अस्ति राति 12-1 बजीसम्म म त्यस्तै गर्दै बसेको, बिहान उठ्दा त केपी ओली त चैट चाहिँ अदालतमा जाने भने के अरे हेरौँ। हुन त अदालतमा पनि तिनीहरूकै मान्छे छन् के अरे, के गर्छन् अब। किनभने टेबल सफा गर्छन् र हातमा पानी लिएको त पुरै पानी यहाँ पोखियो यार यी भुइँमा। फेरि पोछा लाएर फेरि लतार्न पर्ने बेला भयो। काम गर्न जान्छु एउटा काण्ड हुन्छ भन्छन् कि कर्म गर्न जाता हो त काण्डै होता है भन्ने यही हो कि। राम्रो गर्न गएको मुला आशा यस्तो भयो। यता बुटवलमा त एमाले युवाहरू त उसै गर्नु भएन त आन्दोलन गरौँ न यार, कन्टेन्ट बन्छ कि मेरो लागि यार, बेरोजगारहरूलाई कन्टेन्ट बनिहाल्छ नि। के कसो गाइज। लगाइदिएको यस्तो बाक्लो भयो पानी पनि धेरै हिलो हिलो भयो, खेत रोप्ने जस्तो भन्न मिलेन सकेर नि यस्तो पानी। भ्रष्टाचारीहरू सबै यहाँ भएका होइन। अनि यो चाहिँ राम्रो मान्छे सफा गर्ने मान्छे के भ्रष्टाचार अझै पनि पछि पछि रहन्छन् त, पछि पछिलाई फेरि यो राम्रो मान्छेले फेरि सफा गर्छ के। फाइनल्ली आइयो। अनि आज पनि एउटा विकेट गएछ होइन, होटल फरेस्टको ओनर यो क्या सायद। त्यसमा चाहिँ सेयर परेन क्या, मेरो अन्टीको परे कि मान्छे छोपेर चाहिँ त्यस्तो सेयर घट्ने बढ्ने चाहिँ हुँदैन होला। झन् आज घन्टीको नयाँ पार्टी बनेपछि आज फर्स्ट टाइम हो नि त खोलेको तिनीहरूको पार्टी बनेपछि सेयर मार्केट, नत्र त्यतिखेर त बन्द थियो शुक्रबार, शनिबार अनि आइतबार आज खुलो, सबै बढ्छ होला हरि बढ्छ होला भनेको त के के बढ्ने मिलाएछ, सबै राति रातो देखाएको छ के अरे। पावरको लागि रेड बुल। अनि आज चाहिँ मङ्गलबार छ गाइज, भजन पनि जानुपर्छ त। बोलाएर आएको क्या हो कि मेरो पक्कै यहाँ एक्सट्रिम भन्दा त बरु रेड बुलै ठिक छ यार, त्यो धेरै गुलियो छ क्या। पुरै खाएको भिडियो।
RCB nothing.
नचलाउनु तिमी फेरि हेर्न आउने बित्तिकै भिडियोमा।
दाँत देखाउ न तिम्रो, देखाउ नि पछाडि आरसिबी विराट कोहली। हिजो कति हानो?
जित्यो हिजो कति हान्यो ल? 200।
हिजो खतरा क्याच छोप्दै थियो आमा एउटा हातले यस्तो गरेर।
अर्को पनि छोपेको थियो त।
ऊ फेरि अर्को के हो? What is your father but is your name? Virat Kohli. मैले ओरिजिनल किन्ने हानेको, ओरिजिनल आएर 5000 अरे यार। भजनमा आइयो है त दोस्तो, भजन। मालु ए मालु मालु पूर्ण देवी देवता की जय। भोगटेलाई गराउन भन्नु पर्दो रहेछ यार। आज मुम्बई हार्छ गाइज। केरा यति धेरै छ नि गाइज, होइन? यत्रो कपडाले ढाक्दा पनि अझै पाके छैन यार। नजर लगाइदिउँ त पाकिहाल्छ कि, पाकेकै छैन यार। अझै पनि मुला साग जस्ताको त्यस्तै छ यार। यी अझै केही पाकेको भए त मरिछौँ। यत्रा केरा मुला साग औडा मात्र यार। रिस उठिसक्यो मलाई त नपाकेर 2 हप्ता हुन थालिसक्यो कि। यो नौदुर्गा दिनमा, नौदुर्गा सुरु हुनुभन्दा पहिला टिपेको, अझैसम्म पाकेको छैन। हरिओम हरिओम। भजनबाट आइयो। आज चाहिँ क्यामराम्यान थिएनन् कि गाइज, त्यही भएर चाहिँ ब्लग पनि गराउनु पाइएन। क्यामराम्यान चाहिँ काठमाडौँ जानुभयो साथीलाई उडाउनको लागि। अनि अहिले चाहिँ नेपालमा होइन गाइज, ठुलो मान्छे ठुलो माछा छोपी भनेर अनुठो मार्नु पर्दैन है। यो अब चलिरहेको छ परम्परा हो अब नेपालको त। अनि आज पनि गाइज एक विकेट गएछ नि त काङ्ग्रेसको। काङ्ग्रेस र एमालेको त अहिले बल्ल पो राम्रो सिट आउँदैछ त यार। दुई दुई टक्कर टक्करमा खान्छ काङ्ग्रेस र एमाले। दुई दुई छ कि एमालेको एक काङ्ग्रेसको दुई, यस्तै कुन कुन चलिरहेको छ कि। बरु मजा आएको छ के अरे चुनाव भन्दा त यार। नजिते पनि यसमा चाहिँ धेरै बहुमत ल्याउलान् जस्तो लाग्छ है गाइज मलाई, जहाँसम्म मलाई लाग्छ। अब भोलि पनि को छोपेला, भोलि कोडा हुन्छ होला। अब एकर्डिङ टु अब अफिसियल न्युज हो कि अब फेक न्युज हो त्यो चाहिँ थाहा भएन होइन। भोगटे कान्छा पनि छोपिने प्रोसेसमा छन् अरे, तर तिनी चाहिँ अहिले अन्डरग्राउन्ड भएका छन् अरे, मोबाइल अफ गरेर बसेछन् अरे। भर्खर इन्टरभ्यू दिँदै थिए, जसमा आतङ्कवादी हो त्यो गृहमन्त्री भनेको, अहिले अन्डरग्राउन्ड छन् तिनी। फेरि अरूलाई भन्नभन्दा पहिला बोल्नुपर्छ कि भोगटे कान्छा। भोगटे पाक्न अलिक काम टाइम लाग्छ नि, तिमी फेरि चाँडै पाकेर यार हैरान मात्र। अब यही भिडियो पनि एन्ड गरिदिउँ भने कार्यकर्ताले त हामीले त केही गर्दैनौँ, जलाएको त जेनजीले हो। अहिले चाहिँ गाडी फोडिरहेछन्, पुलिसले हानिरहेछन्, त्यो ट्राफिकमा त्यो कोन राखिदिन्छन् नि त्यो जलाइरहेछन्। अहिले त पिटाइ खाए पनि हामी जनताहरू खुसी भइरहेछौँ। गोली चाहिँ चलाउने होइन कि तिनीहरू जस्तो पागल चाहिँ होइन। पिटाइ खाँदा चाहिँ कोही मजा चाहिँ मजा आएको छ मात्र। यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। चाहिँ गाई मिठाई छ, बहिनीले लाङटाङबाट कि हाङथाङबाट ल्याइदिए। See you next.